आज हामी चौथो श्रृङ्खलामा रहेका छौँ र चौथो श्रृङ्खलामा तपाईहरुको माझमा म पहिलो, दोस्रो र तेस्रो सम्पूर्णले सुनिसक्नु भएको होला र चौथो श्रृङ्खलामा उसलाई घर छोडेर आइसकेपछिको स्टोरी बताउँदैछु। उसलाई हामीले घर छोडेर आयौँ, त्यो पछाडि मेरो साथी पनि घरतिर लाग्यो र म पनि घरतिर आएँ र कति बेला बिहान हुन्छ भनेर मैले सोचिरहेको थिएँ र उसलाई बिहान हुँदा बित्तिकै मैले कल गरेँ र उसले पनि कल रिसिभ गर्यो। त्यो पछाडि हाम्रो कुरा भयो। कुरा हुँदै जाँदा उसले मलाई भन्यो, हिजो किन तपाईँले सबै कुराहरू मम्मीलाई बताउनु भयो? र मैले भने, तिमी मेरो जिन्दगी हो, तिमी मेरो लाइफ हो र घरमा त आखिरमा एक दिन एक दिन त थाहा भइहाल्छ नि, त्यही भएर मैले पहिले भनिदिएको भन्ने कुराहरू गरेँ। त्यो पछाडि ऊ मसँग रिसियो एकछिन, अझै त हाम्रो केही पनि भएको छैन र तपाईँले सबै कुराहरू भनिदिनु भयो। बिस्तारै दिन बित्दै थियो, ऊ म भेट्ने क्रम जारी थियो र मैले उसलाई हरेक कुराहरू सेयर गर्थेँ। उसलाई के चाहिन्छ मैले त्यो कुराहरू पुरा गर्थेँ र हामी टिकटक बनाउन सुरु गऱ्यौँ। टिकटकहरूमा पनि मैले क्यामेराबाट उसलाई धेरै टिकटकहरू बनाइदिएँ। टिकटक पनि हामी दुइटाले सँगै बनाउन थाल्यौँ। धेरैले मन पराउनु भएको थियो टिकटकहरू पनि। त्यो पछाडि दिन बित्दै गयो, झन्पछि झन् हाम्रो माया गाढा हुँदै गयो। ऊ मेरो घर आउने जाने गर्यो, म पनि उसको घर जाने आउने गरेँ। दुइटै घर फ्यामिलीलाई ओके भयो र दुइटै घर फ्यामिलीले स्वीकारे। त्यो पछाडि बिस्तारै झन्पछि झन् दिन बित्दै गयो। कहिले म सुटिङमा सुर्खेत जान्थेँ, कहिले म सुटिङमा। र एउटा कुरा, म चाहिँ फिल्म इन्डस्ट्रीको मान्छे र मैले उसलाई जहाँ जान्थेँ उहीँ लगेर जान्थेँ। उसलाई पनि घुम्न साह्रै मन पर्थ्यो र हामी सुटिङ जान्थ्यौँ, सुटिङ गर्थ्यौँ, त्यो पछाडि घर फर्केर आउँथ्यौँ। कुनै टाइममा त उसले घरमा झुट बोलेर जान्थ्यो, साथीको घर जाँदैछु भनेर भन्थ्यो। त्यस पछाडि हामी घुम्नका लागि रोल्पा गयौँ, मेरो मामा घर। र मेरो मामा घर बिस्तारै लाग्यो। बिहान हामी गाडी चढ्यो, उसलाई मैले कल गरेँ, 6 बजेको टाइम थियो र ऊ पनि हतार हतारमा आयो, रोल्पातिर लाग्यो। एकदम रमणीय ठाउँ। त्यही माथि म कसैको साथमा गएको थिएँ, कसैलाई लगेर घुम्नको लागि। यी कुराहरू त तिमीलाई याद छैन होला र यी बोलेका शब्दहरू तिमीलाई के थाहा र। त्यो पछाडि दिन बित्दै गयो, हामी वहाँ पुग्यौँ। साँझ लगभग 5 बजेको थियो र हामी मामा घर पुग्यौँ। पुगिसकेपछि म बार बार कल गरिरहेको थिएँ मेरो बहिनीलाई। बहिनीले नुहाउन लागेको रहेछ, म आउन पाउँदैन त बिस्तारै सोध्दै आइजान भन्ने कुरा गर्यो। हामी पनि बिस्तारै लाग्यो। पुरानो म त्यहाँ गइसकेपछिको अझै पनि मलाई याद थियो, सानोमा गएको थिएँ मामा घर। त्यो पछाडि त्यही अनुमानमा मैले उसलाई लगेर गएँ। कोरोनाको टाइम थियो जब हामी मामा घर पुग्यौँ। मामा घर पुगिसकेपछि मेरो घरको मामा घरको हजुरबा हजुरआमा सबैलाई इन्ट्रोडक्सन गराएँ मैले। मामाहरूलाई आन्टीहरूलाई इन्ट्रोडक्सन गराएँ, तपाईँको हुनेवाली बुहारी भनेर। साँझ मामाको बर्थडे रहेछ, मोमोसोमो बनाए सबै मिलेर, सबैजना खुसी थिए। त्यस पछाडि बिहानै उठे र हामी खेततिर लाग्यौँ।
सुन्तला यताउता टिप्यौँ हामीले। खेतभरि सुन्तला थिए मामा घरको। मौसम सुन्तला अमिलोहरू थिए। एक कार्टुन हामीले प्याक गऱ्यौँ। सुन्तला अझै पाकेको थिएन। नाति धेरै नटिप्ला, पछि बर्तो म तँलाई पठाइदिन्छु भन्ने कुरा गर्नुभयो हजुरआमाले। त्यो पछाडि बिस्तारै हामी अगाडि लाग्यौँ, टिप्यौँ, प्याक गऱ्यौँ। हामीलाई अर्का दिन बिहानै उठेर जानु थियो, दाङसम्मको यात्रा थियो। त्यस पछाडि हामी सबै प्याक गरिसकेपछि गाडी पुग्यौँ। गाडी साँझ 7 बजेको रहेछ। टिकट काट्यौँ। बिस्तारै रक गार्डन घुम्न गयौँ हामी, बहिनी, म अनि आन्टीको छोरो अनि ऊ भएर टिकटक बनायौँ, फोटोहरू खिच्यौँ हामीले त्यो ठाउँमा। एकदम राम्रो ठाउँ थियो। त्यस पछाडि रक गार्डनबाट हामी तल झर्थ्यौँ बिस्तारै। गाडी आउन लेट गर्यो, बहिनी चाहिँ मामा घरतिर लाग्यो। हामी दुईजना गाडी कुरेर त्यतै बस्यौँ, नास्ता खायौँ। जाडो महिना थियो, एकदम जाडो भइरहेको थियो। आगो ताप्दै चिया खाँदै बस्दै गऱ्यौँ। गाडी कति बेला आउँछ, गाडी कुर्दै गाडीवालालाई फोन हान्दै थियौँ हामी। त्यस पछाडि गाडी पनि आयो। रातिको टाइम थियो र गाडीमा चढ्यौँ। रमाइलो पलहरू थिए। हामी खुसी थियौँ, उत्साहित थियौँ। तिमी र म बिहे गर्नुपर्छ ल भने उसले पनि हुन्छ भनेको थियो। र हामी गाडीमा चढ्यौँ। रातिको टाइम थियो। ऊ मेरो काखमा निदायो बिस्तारै। गाडी स्पिडमा थियो, रातिको टाइम थियो। कति बेला उज्यालो हुन्छ म कुरिरहेको थिएँ। लेट आए पनि हुन्थ्यो होला नि हाम्रो घर भनेर म आशा गरिरहेको थिएँ। गाडी एकदम स्पिड थियो। काठमाडौँ जाने गाडीमा हामी चढेका थियौँ। त्यस पछाडि हामी भालुवाङ आयौँ र हेऱ्यौँ, गाडी कतै पनि पाएनौँ। र पुलिसको चेकपोइन्ट भालुवाङमा हामी त्यहाँनिर अटियौँ। बल्ल बल्ल एउटा गाडी आयो। त्यो गाडीमा हामी चढ्यौँ र लमेसम्म आयो। रातिको टाइम थियो, सुनसान थियो बजार पनि। र हामी अटोवालालाई कल गऱ्यौँ। अटोमा सँगै उसको घरसम्म मैले उसलाई छोडिदिएँ। त्यस पछाडि म घरतिर लागेँ र बिहान टाइम उसले मलाई कल गर्यो। बिस्तारै दिनहरू बित्दै थिए। कहिले कता कहिले कता, कहिले के काममा, कहिले टिकटक बनाउने उसको, त्यस्तै गरेर हाम्रो दिन घटिरहेको थियो। कस्तो लाग्यो सम्पूर्ण जतिले पनि मेरो युट्युब च्यानल खबर राप्ती हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई हृदयदेखि हार्दिक स्वागत र आभारी टक्राउन चाहन्छु। आज हामी चौथो श्रृङ्खलाको स्टोरी लिएर उपस्थित भएका थियौँ र टेक्निसियनमा मलाई मिठो साथ दिने विश्वास गुप्तालाई विशेष गरेर धन्यवाद दिँदै र मलाई मेरो हर पल हर क्षण मलाई सपोर्ट गर्ने मेरो प्यारो भाइ सुजल पन्थीलाई विशेष धन्यवाद दिँदै र यदि कसैले पनि मेरो खबर राप्ती युट्युब च्यानल अनि कुराकानी एक्सप्रेस युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएकै छैन भने तुरन्तै सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस्। र म तपाईँहरूको माझबाट म कार्यक्रम प्रस्तोता सुरेश पन्थी पनि बिदा चाहन्छु। फेरि पाँचौँ श्रृङ्खला लिएर तपाईँहरूको माझमा उपस्थिति हुने बाचा गर्दै बिदा हुन चाहन्छु। शुभरात्रि र राम्ररी सुत्नुहोला, राम्रो राम्रो सपनाहरू देख्नुहोला। शुभरात्रि। जय गीत, जय सङ्गीत,